माननीय सभामुख महोदय, माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, बागमती प्रदेश सभाका सदस्यज्यूहरू, नमस्कार, अभिवादन। सर्वप्रथम हामीलाई नमिठो र दुःख विषय छ। हाम्रो बागमती प्रदेश र सिङ्गो राष्ट्र डढेलो र आगलागीबाट आक्रान्त रहेको छ। ठुलो भौतिक र मानवीय क्षतिबाट गुर्जिएको छ। आगलागीमा परे जीवन गुमाउनु भएका प्रति हार्दिक श्रद्धाञ्जली र सम्बन्धित परिवारमा गहिरो संवेदना साथै घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। यो अकल्पनीय दुःखमा भावनात्मक रूपमा हामी सँगै छौँ भन्ने सन्देश व्यक्त गर्न चाहन्छु। माननीय आर्थिक मामला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यूले प्रदेश सभामा प्रस्तुत गर्नुभएको विनियोजित विधेयक 2081 का सिद्धान्त र प्राथमिकता प्रति पुनः समर्थन गर्दै सुझाव तथा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। माननीय सभामुख महोदय, प्रदेशसँगै देशको उन्नत एवं सकारात्मक प्रगतिशीलका लागि अत्यन्तै महत्त्वपूर्ण विनियोजित विधेयक 2081 सिद्धान्त र प्राथमिकता प्रस्तुत भएकोमा बागमती प्रदेश सरकार एवं माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, समग्र विनियोजित विधेयक सिद्धान्त र प्राथमिकता सकारात्मक र रक्तसञ्चार पैदा गर्ने गरी नै आएको छ। यसको सही कार्यान्वयनका लागि आगामी नीति तथा कार्यक्रम बजेट मार्फत र सरकार, सदन एवं सम्पूर्ण जिम्मेवार निकायहरू कटिबद्ध र कार्यान्वयन हुन महत्त्वपूर्ण विषय रहन्छ। माननीय सभामुख महोदय, यस सिद्धान्त र प्राथमिकताले प्रदेश सरकारको आय स्रोतको प्रमुख स्रोत राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणलाई विशेष ध्यान दिँदै राजस्व सङ्कलनको दायरालाई विस्तृत एवं समयानुकूल परिवर्तन गर्ने नीति लिएको छ। यो निकै महत्त्वपूर्ण एवं अर्थतन्त्रमा दीर्घकालीन विषय हो।
सबैले बोलिसकेपछि फेरि यो कुरा रहन्छ फेरि।
सरकारको मुख्य ध्यान नपुगेका आर्थिक एवं व्यावसायिक क्रियाकलापहरूमा निगरानी गर्दै त्यसलाई राजस्वको दायरामा ल्याउने, राज्य एवं कर मिलान गर्न कर दायराबाट उत्साहित पैदा गर्ने, प्रदेशभित्र लगानी मैत्री वातावरण सिर्जना गर्ने, उद्यमीहरूलाई प्रोत्साहित कार्यक्रमहरू सिर्जना गर्ने गरी युवाहरूलाई देशमै उद्यम गर्ने र रोजगारी सिर्जना गरी सरकारको नीति तथा कार्यक्रम बजेट तयार गरियोस् सुझाव र शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुख महोदय, विनियोजित विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा केही सुझावहरू राख्न चाहन्छु। आर्थिक सामाजिक मात्र नभई त्यसमा सांस्कृतिक पक्षलाई जोड दिन जरुरी छ जस्तो लाग्छ। नौमा गरिब बेरोजगार मात्र उल्लेख गरिएको विवरण शब्द प्रयोग नगरिकन आर्थिक समानतामा उल्लेखित गर्नु राम्रो लाग्छ। स्वतन्त्र र समृद्ध अर्थतन्त्रको सट्टा आत्मनिर्भर समृद्ध अर्थतन्त्र उल्लेख गर्न उपयुक्त ठान्दछु। कृषि आयको सट्टा समग्र कृषि क्षेत्रको उत्पादन अभिवृद्धि गरिने उपयुक्त ठान्दछु। जनताको सट्टामा नागरिक लेख्नु राम्रो लाग्छ। उत्पादित अभिव्यक्ति र दिगो विकास थप्नु जरुरी छ। व्यवस्थापनको सट्टा आवश्यक समायोजन शब्द उपयुक्त छ। पूर्वाधार भौतिक सामाजिक पूर्वाधार गर्ने भनिएको व्याख्यामा पूर्वाधार अन्तर्गत भौतिक पूर्वाधार व्यवस्था गरिएको शीर्षक भौतिक पूर्वाधार विकास राख्न उपयुक्त ठानिन्छ। प्रदेश विश्वविद्यालय स्थापना भइरहेको परिवेशमा शिक्षा क्षेत्र विद्यालय मात्र समावेश नगरिकन विद्यालयलाई अनुकूलता र आधारित रहेको जरुरी ठान्दछु। प्रबन्ध गरी रोजगारीको थप अवसर सिर्जना गर्दै कृषि उद्योग व्यापार क्षेत्रको उत्तरदायित्व चाहिँ अभिवृद्धि गर्ने थप गर्न जरुरी छ। सिद्धान्त र प्राथमिकता नछुटेका केही विषयवस्तुहरू राख्ने अनुमति लिन चाहन्छु। वैकल्पिक ऊर्जा र विद्युत, सिँचाइ, पर्यटन सूचना केन्द्रको स्थापना, ज्येष्ठ नागरिक, द्वन्द्व पीडित र घाइते, आर्थिक सूचना अधिकारका प्रदेशको प्रत्याभूति, वैदेशिक ऋण लगानी पाउने अधिकार आगामी बजेटमा समेट्नुपर्ने केही विषयवस्तु राख्ने अनुमति लिन चाहन्छु। अन्तर्राष्ट्रिय गौतम बुद्ध रङ्गशालाको निर्माणमा थप योगदान, बालबालिका पर्यटनका लागि चिडियाखाना, पर्यटकीय क्षेत्र संयोजन गरी पर्यटकीय बसाई अवधि बढाउने कार्ययोजना, वैकल्पिक चिकित्सकसँग सम्बन्धित आयुर्वेद अस्पतालसँग सम्बन्धित छ। यो सँगसँगै म आदरणीय माननीय सभामुख महोदय, अहिले चितवनको नारायणी लिफ्ट तथा खगडी सिँचाइ जुन अहिले हामी सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ, त्यहाँ एउटा मात्र मोटर चलेको छ, त्यसलाई सबै इन्जिनहरू चलाउन सक्यौँ भने हिउँद बर्खा 12 महिना चलाउन सकिन्छ। त्यस कारणले गर्दा यसपालिको बजेटमा त्यसलाई ड्याम बाँधेर यो नारायणी लिफ्टलाई 24 घन्टा चलाउने प्रावधान राखियो भने चितवन जुन खाद्यान्नको उर्वरा शक्ति राष्ट्रलाई नै पुर्याउन सक्छ भन्ने विषयवस्तु राख्दै अन्तमा सम्पूर्ण प्रदेशवासीहरूको अपेक्षा आवश्यकता पुरा गर्ने, प्रदेशवासीहरूको मुहारमा उत्साह, उमङ्ग, हाँसो, खुसी देख्न पाइयोस्। नमस्कार, अभिवादन।